केपी बाजेले आज भने सत्य कुरा गरेका छन्। हो साथी, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् 5 मिनेट मात्र ढिला भएको भए जेनजीले मलाई मार्ने रहेछन् भनेर भनेका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। आज भने सत्य कुरा गरे। हेर्नुहोस् त, 5 मिनेट ढिलो भएको भए जेनजीले हेर्नुहोस् त कस्तो हालत बनाउँथ्यो होला केपी बाजेको भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा प्रश्नहरू उठिरहेको छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, 5-5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले पनि धुलाई भेटे साथीहरू। त्यस्तै गरेर उनकी श्रीमती परराष्ट्र मन्त्री आर्जु देउबा राणाले पनि हेर्नुहोस् त मार धुलाई खाए। हेर्नुहोस् है, 5-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेले पनि धुलाई खाए र परराष्ट्र मन्त्रीले पनि धुलाई खाए साथीहरू। हेर्नुहोस् त, नेताहरूले धुलाई खाने काम त बबालै देखियो साथीहरू। त्यो दिन 24 गते हेर्नुहोस् त साथीहरू, नेतालाई पक्रिँदै ल्याउँदै धुलाई हाने, तर सचिवालयले पछि धुलाई खाएको होइन भन्ने खालको विज्ञप्ति पनि निकालेको हामीले हेऱ्यौँ साथीहरू। तर विभिन्न व्यक्तिहरूलाई पक्रिँदै धुलाई हान्ने क्रम जारी रहेको थियो। 24 गतेको दृश्यमा हामीले देख्न सक्छौँ। तर को दोषी को निर्दोष त्यो बेला छुट्याउने समय पनि थिएन, माहौल पनि थिएन। जसलाई भेट्यो त्यसलाई हान्दै हान्दै धुलाई गरे सडकमा ल्याएर, तर सम्बन्धित मान्छे भने भागेर कता कता पुगेको खबरहरू पनि आइरहेको थियो। विष्णु पौडेल भनेर एउटा अस्पतालको सञ्चालकलाई धुलाई हानेको भन्ने कुराहरू पनि आइरहेको थियो। पछिल्लो समयमा गगन थापालाई पनि चुटिएको भनिएको थियो, तर गगन थापाले आफूले चुटाइ नखाएको सार्वजनिक गरेका थिए। लाइभमै आएर उनले बोलिसकेका थिए। हेर्नुहोस् है साथीहरू, र त्यो दिन यदि केपी शर्मा ओलीलाई पनि भेटेका भए जेनजेटहरूले कस्तो धुलाई हान्थ्यो होला। हेर्नुहोस् त साथीहरू, 5 मिनेट ढिलो भएको भएदेखि केपी शर्मा ओलीले पनि धुलाई खाने पक्का रहेछ। उनले यो कुरा बोलेको सामाजिक सञ्जालमा भनेर आइरहेको छ। हेर्नुहोस् है साथीहरू, प्रचण्ड पनि भागेर बाँचे, केपी शर्मा ओली पनि भागेर बाँचे, अरू चलाक चलाक नेताहरू भागेर सुरक्षित ठाउँतिर गए, तर सोझा बुढा हेर्नुहोस् त शेरबहादुर देउबाले भने राम धुलाई खाए। हेर्नुहोस् है साथीहरू, 5-5 पटक प्रधानमन्त्री भइसकेको मान्छेले यसरी धुलाई खानु सही सत्य कुरा हो, सही कुरा हो, यो उचित हो भनेर पनि प्रश्नहरू आइरहेको छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त, शेरबहादुर देउबाको घरमा पैसा जलेको कति देख्नुभयो तपाईँले? 1 करोड 67 लाखको रक्सी भेटियो भन्ने कुराहरू पनि आयो साथीहरू। र चाहिँ त्यो पैसा कहाँबाट आयो, त्यो नोटहरू कहाँबाट आयो, अमेरिकन डलर समेत थियो भन्ने कुराहरू आइराखेको छ। हेर्नुहोस् त, 24 गते अब यो नेताहरूको सम्पत्ति छानबिन गर्ने र नेताहरूलाई यदि चाहिँ भ्रष्टाचार गरेको ठहर गरेमा कारवाही गर्ने भन्ने कुराहरू चलिरहेको छ। तर यो कहिलेसम्म होला त? अब सबै शीर्ष नेताहरूलाई पक्रिँदै जेल हाल्ने भनेर गृहमन्त्रीले पनि भनेको हामीले सुनिरहेका छौँ। के साँच्चीकै अब यो पूर्व नेताहरू छन्, मन्त्रीहरू छन्, तिनीहरूको सम्पत्ति छानबिन होला त साथीहरू, र चाहिँ कारवाहीको दायरामा आउला त? यो बडो गम्भीर विषय छ। हेर्नुहोस् है, सक्ला त अहिलेको अन्तरिम सरकारले यो पुराना नेताहरूलाई, पुराना मन्त्रीहरूलाई के त कस्टडीमा ल्याउन सक्लान् त, जेल चलान गर्न सक्लान्, सम्पत्ति छानबिन गर्न सक्लान्? यो बडो गम्भीर प्रश्न रहेको छ। सबैले यो हुनुपर्छ भनेर भनिरहेका छन् साथीहरू। हेर्नुहोस् है, अब अहिले प्रधानमन्त्री सुशीला कार्कीले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने हाम्रो कार्यक्षेत्रमा पर्दैन भनेर भनेको अभिव्यक्तिले पनि अहिले उनको राजीनामा धमाधम राजीनामा माग्ने क्रम जारी छ। हेर्नुहोस् साथीहरू, हिजो पत्रकार राजीव खत्रीले पनि लेखेका थिए र मेयर हर्क साम्पाङले पनि प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए। हेर्नुहोस् है साथीहरू, त्यस्तो अवस्था रहेको छ। र अब अहिले धेरै कुराहरू आइरहेको छ प्रधानमन्त्रीको राजीनामा सम्बन्धमा। हर्क साम्पाङले मागे सुशीला कार्कीको राजीनामा भने तपाईले काम गर्न सक्नु भएन, म गर्छु जेनजीको माग पुरा भनेर हर्क साम्पाङले खुला च्यालेन्ज पनि दिइसकेका छन्। हेर्नुहोस् है प्रधानमन्त्रीलाई। अब आज यो जेनजेडको विषयमा के के कुराहरू आइरहेको छ र अहिलेको अन्तरिम सरकारको कामहरू के के भइरहेको छ र अब देशमा कसरी अगाडि चाहिँ बढ्ला, देश कसरी निर्देशित होला र अहिलेको अन्तरिम सरकारले देश कतापट्टि लैजाला भन्ने धेरैको कौतूहलता पनि रहेको छ। यो विषयमा प्रश्नहरू पनि रहेको छ। तसर्थ आज यो विषयमा हर्क साम्पाङले के भनिरहेका छन्, बालेन शाहले के भनिरहेका छन्, कुलमान घिसिङले के भनिरहेका छन्, महावीर पुनले के भनिरहेका छन् लगायतका यावत विषयहरूमा आज खबर सम्प्रेषण हुनेछ। सामाजिक सञ्जालमा के आइरहेको छ त्यो जस्ताको तस्तै म तपाईलाई सम्प्रेषण गराउनेछु। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उठेका विषयहरू, आएका कमेन्ट्सहरू, आएका प्रतिक्रियाप्रति तपाईको धारणा के छ त्यो पनि तपाईले भिडियोको अन्तिममा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। आज भिडियोको विषय अत्यन्तै रोमाञ्चक हुनेछ। हेर्नुहोस् है साथीहरू, अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा पनि माग भइरहेको छ र बालेन शाहलाई पनि विदेशी दलाल भन्ने जस्ता ट्यागहरू लागिरहेको छ र शंकाको दृष्टिकोणले हेर्न थालिसकेको अवस्था छ। र अहिलेको अन्तरिम सरकारले चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भनिसके पछाडि छुट्टै किसिमको फेरि तरङ्ग उत्पन्न भएको छ। हेर्नुहोस् है, र चाहिँ जेनजेडको माग पूरा गर्नुपर्छ भनेर विभिन्न जनताहरूले बोलिरहेका छन् र सामाजिक सञ्जालमा छाइरहेका व्यक्तिहरू, सामाजिक सञ्जालमा चर्चित रहेका व्यक्तिहरूले पनि यो विषयमा बोलिरहेको कुरा छ। टिकटकतिर हेर्नुहोस्, फेसबुकतिर हेर्नुहोस्, युट्युबतिर हेर्नुहोस्, अहिलेको अन्तरिम सरकारको गतिविधि नै रहेको छ। महावीर पुनको एक्सन कसरी अगाडि बढिरहेको छ, कुलमान घिसिङको एक्सन कसरी अगाडि बढिरहेको छ, यी विभिन्न कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, 5 मिनेट ढिला भएको भए जे पनि हुन सक्थ्यो, यो संसारमा नहुन पनि सक्थे ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत भदौ 24 गते 5 मिनेट मात्रै बालुवाटारबाट निस्कन ढिला भएको भए आफ्नो ज्यानै जान सक्थ्यो भन्ने दावी गरेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालका अध्यक्ष पासाङ शेर्पा सहितको समूहको भेटका क्रममा ओलीले यस्तो बताएका हुन् भनेर आइरहेको छ। हेर्नुहोस् त, र अब बाजेले पनि बेलैमा बुद्धि पुर्याउनु भएन। हेर्नुहोस् है, केपी बाजेले पनि बेलैमा बुद्धि पुर्याउनु भएन। पटक पटक चाहिँ उहाँले युवाहरूको मन कुणिने, युवाहरूको मन चिस्याउने कामहरू गरिराख्नु भयो। नेपाली जनतालाई चाहिँ हेर्नुहोस् त त्यो अवस्थाको निर्णय गरे, नेपाली जनतालाई चित्त नबुझ्ने खालको निर्णय गर्नुभयो। त्यस पछाडि माहौल खराब हुँदै गयो। हेर्नुहोस् है, कतिपय कामहरू केपी शर्मा ओलीको सही नै रहेको थियो, राष्ट्रको हितमा नै रहेको थियो भन्ने कुराहरू छ। जस्तै नेपालको सिमानाको विषयमा केपी शर्मा ओलीले कुरा उठाएको कुरा र चाहिँ नेपालमा चाहिँ नाकाबन्दी हुँदाखेरि भारतसँग टटकारो रूपमा चाहिँ सामना गर्ने र चुच्चे नक्सा जारी गर्ने जस्ताका विभिन्न चाहिँ देशको लागि हित र देशको पक्षमा उहाँले निर्णय गर्नुभएको थियो, काम गर्नुभएको थियो, अडान लिनुभएको थियो, आँट लिनुभएको थियो। र यो आँट भरोसाले गर्दा नै KP Oli I love you भन्ने नारा पनि एक समय लागेकै हो साथीहरू। तर पछिल्लो समयमा हेर्नुहोस् त, यत्रो शक्तिशाली प्रधानमन्त्री, देशको हितमा काम गर्ने भनेर चाहिँ नाराबाजी भएका प्रधानमन्त्री अहिले किन यसरी च्युत भए त, पत्ता च्युत भए त किन साथीहरू, पत्ता साफ कसरी भए त भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् साथीहरू, कुलमान घिसिङलाई जनताले रुचाइरहेको समयमा, नेपाल विद्युत प्राधिकरण फाइदामा गइरहेको समयमा, विद्युतको क्षेत्रमा 18 घण्टा लोड सेडिङ भइरहने नेपालमा 24 घण्टा विद्युतको सेवा उपलब्ध गराउने र चाहिँ त्यो राम्रो कर्मचारीलाई, एउटा चाहिँ एक्टिभ कर्मचारीलाई यसरी पदच्युत गराउने, पदबाट बर्खास्त गराउने यस्तो निर्णय गरिसके पछाडि जनताको मन कुडिएको थियो। यो सरकारप्रति विश्वास थिएन, यो सरकारको निर्णयप्रति जनता आक्रोशित भइरहेको अवस्था थियो। हेर्नुहोस् है, अब यत्रो चाहिँ अवस्था हुँदा हुँदै फेरि के त भन्दाखेरि सामाजिक सञ्जाल बन्द गर्ने, युवाहरूको अहिले ढुकढुकी बनिसकेको छ सामाजिक सञ्जाल। हेर्नुहोस् है, फेसबुक, टिकटक लगायतका विभिन्न चाहिँ सामाजिक सञ्जालहरू अहिले युवाहरूले प्रयोग गरिरहेका छन्, विभिन्न व्यवसायीहरूले प्रयोग गरिरहेका छन्। विभिन्न क्षेत्रमा सामाजिक सञ्जालको निकै नै ठुलो महत्त्व र प्रयोग भइरहेको समयमा झ्याप्पै हेर्नुहोस् त साथीहरू, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो सरकारले। अब सरकारले गर्यो र अब जेनजेड भन्ने जुन वर्ग समुदाय छ उनीहरूलाई यो कुरा चित्त बुझैन, त्यस पछाडि आन्दोलित भए साथीहरू। हेर्नुहोस्, र यो सामान्य कुरा थियो, यो सामाजिक सञ्जाल यसरी बन्द गर्नुले आगोमा घिउ थपेको भन्ने जुन एउटा उखान छ त्यस्तै नै भएको थियो, किनकि सरकारप्रति त्यत्तिकै पनि आक्रोशित भइराखेका थिए र यही बेलामा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त हेर्नुहोस् त जेनजेड समूह त दन्दनी बलेर आयो हेर्नुहोस् है, र आन्दोलन भयो साथीहरू। हेर्नुहोस् त, भागरे भाग, नेताहरू भागरे भाग, हेर्नुहोस् है, प्रधानमन्त्री पनि भागरे भाग, गृहमन्त्री पनि भागरे भाग, सांसदहरू भागरे भाग, सबै भागरे भाग भए साथीहरू। अवस्था यस्तो सिर्जना भयो र यदि 5 मिनट चाहिँ ढिलो भएको थियो भाग्नलाई बालुवाटारबाट भने चिलिम फर्काउने कुराहरू आयो हेर्नुहोस् है, आफैले भन्नुभएको भन्ने कुराहरू आइरहेको छ। अब यस्तै गरेर अस्पतालमै पुगेर देउबा दम्पतिलाई नयाँ राहदानी। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबालाई अस्पतालमै पुगेर राहदानी बनाइदिएको तथ्य सार्वजनिक भएको छ। स्रोतका अनुसार राहदानी विभागका अधिकारीहरू मोबाइल राहदानी वितरणका बेला प्रयोग गरिने विशेष किट बोकेर उनीहरू उपचाररत स्थानमै पुगेका थिए। त्यही बसेर देउबा दम्पतिको नयाँ राहदानी 3 असोजमा निर्माण गरिएको हो। यसअघि नै उनीहरूलाई थाइल्याण्डको भिसा समेत लगाइसकिएको र बैंकक जाने तयारी भएको पुष्टि भएको छ। यसरी कर्मचारी नै अस्पताल पुगेर राहदानी बनाइदिएको घटनाले आम नागरिकलाई लाग्ने प्रश्न स्पष्ट छ। साधारण जनताले महिनौसम्म लाइन बस्नुपर्ने पासपोर्ट सुविधा शीर्ष नेताहरूलाई भने उपचार स्थलमै पुगेर दिनु कतिको न्यायोचित हो भनेर प्रश्न आइरहेको छ। हेर्नुहोस् है, थाइल्याण्ड भाग्न आएको भन्ने कुराहरू आइरहेको छ र अहिले जुन शीर्ष नेताहरूको छ पासपोर्ट अहिले रद्द गरिएको भन्ने कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपालमा जे पनि हुन्छ साथीहरू, हेर्नुहोस् त, पहिले त्यही व्यक्ति चाहिँ एउटा नागरिकता लिनको लागि अथवा एउटा आफ्नो कागजी प्रक्रिया पूरा गर्नको लागि भनेर सम्बन्धित निकायमा जाँदा त्यहाँको मान्छेले वास्ता गर्दैन, सम्बन्धित निकायले ख्याल गर्दैन। अनि जब त्यो मान्छेको चर्चा परिचर्चा हुन्छ अनि लगेर घरैमा नागरिकता प्रदान गर्ने, घरैमा डकुमेन्ट बनाइदिने, यो बडो चाहिँ यो चाहिँ नेपालको चाहिँ यो के भन्ने, अब यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने तपाईँ आफै भन्नुहोला, तर परिपाटी यस्तो छ। त्यही मान्छे सम्बन्धित निकायमा अथवा कार्यालयमा जाँदा चाहिँ उसको काम हुँदैन भनेर फर्काइदिने, अनि ऊ चर्चित हुन्छ उसको नामले गर्दाखेरि, अनि उसको पछि पछि लागेर अनि घरैमा लगेर कागज बनाइदिने प्रथा अझै पनि नेपालमा छ। यो प्रथालाई तपाईँ के भन्नुहुन्छ आफै लेख्नुहोला, म यसमा केही बोलिनँ। यस्तै गरेर चौतर्फी आलोचनापछि बालेन सचिवालयको प्रश्नोक्ति 60 स्थानमा आग लागि निभायौं, सुरक्षाको कारण ढिला भयो भनेर आइरहेको छ। हेर्नुहोस् है, अहिले बालेन शाह पनि 35वटा पालिकाहरूलाई चाहिँ एम्बुलेन्स बाँडेको, वितरण गरेको भन्ने कुराले चर्चा पनि छ र विरोध पनि भइरहेको छ। अब चर्चा के कारणले भइरहेको छ भन्दाखेरि विभिन्न पालिकालाई एम्बुलेन्स दियो, स्वास्थ्यको क्षेत्रमा एम्बुलेन्स अत्यन्तै आवश्यक छ, त्यो एम्बुलेन्स दियो, ठिक छ, त्यो कुराले चर्चामा छ। तर चाहिँ यसको चाहिँ किन आलोचना भइरहेको छ भन्दाखेरि त्यो सरकारी सम्पत्ति हो। हेर्नुहोस् है, काठमाडौँमा धेरै राजस्व उठ्छ, काठमाडौँको बजेट खर्च गरिसक्दैन, के गर्ने त बजेट भन्दाखेरि अरू पालिकालाई दिने, त्यो राम्रै कुरा पनि हो। तर एउटा जनताको पैसा जनताको विकासको लागि नभएर मन परी जसलाई पायो त्यसलाई बाँड्दै हिँड्ने, यो राम्रो भएन भन्ने कुरा पनि आइरहेको छ। र जेनजेडको आन्दोलन एकातिर मोड्ने, जेनजेडहरूलाई उक्साउने र यस्तो घटना घटाउने र चुप्पो लगाएर बस्ने, अहिले ध्यान केन्द्रित गर्नको लागि अथवा ध्यान अन्त मोड्नको लागि चाहिँ यस्तो किसिमको हरकत गर्ने भनेर हर्क साम्पाङले आरोप पनि लगाएका छन्। हेर्नुहोस् है, यस्तै गरेर दशैंको टीका कार्यक्रम बन्द। जेनजी आन्दोलनमा ज्यान गुमाए पूर्व राजा ज्ञानेन्द्र शाहले यो वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने भएका छन्। निर्मल निवास स्रोतका अनुसार दर्जनौं युवाले जेनजी आन्दोलनमा ज्यान गुमाएका कारण यसपटक उनी टीका नलगाइदिने निचोडमा पुगेका हुन् भनेर अब ज्ञानेन्द्र शाहको पनि कुरा आइरहेको छ। हेर्नुहोस्, अस्ति राजा फर्काउने भनेर पनि ठूलो आन्दोलन भएको थियो र यो जेनजेड आन्दोलनकै बीचमा पनि राजा आउने भन्ने खालको कुराहरू आइरहेको थियो। खैर, उहाँ आउनु भएको चाहिँ छैन, तर राजा फर्काउनेहरूले राजा ल्याउनु पर्छ भन्ने चर्चा चाहिँ गरिरहेका छन्। यी दुई मध्ये बढी राष्ट्रवादी हर्क साम्पाङ कि बालेन्द्र शाह भनेर यहाँ फेरि निर्वाचन गराउन खोज्नु भएको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, अब यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ लेख्नुहोला। अब यस्तै गरेर सुशीलाजी, तपाईँले जेनजीको मर्म अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको माग पुरा एक एक गरेर भनेर हर्क साम्पाङले यसरी स्ट्याटस लेख्नु भएको छ। र उहाँको फोन हराएको थियो र उहाँले नयाँ फोन किन्नु भएको छ र फोन हराएकोमा चाहिँ उहाँले फोन यदि कसैले ल्याइदिन्छ भने नयाँ फोन दिन्छु भनेर पनि उद्घोष गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य कुराहरू आइरहेको छ। काठमाडौँ टिमलाई वके टोके प्राप्त भएको भिडियो आयो। जितेन सरको जानकारी, लाक्पा थिङले शेर्पाले अमेरिकाबाट 50,000 सहयोग भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब अहिले हर्क साम्पाङ रेभुलेसन ग्रुप विस्तार भइरहेको छ, नेपालैभरि काम भइरहेको छ। फागुन 21 पछिको प्रधानमन्त्री हर्क साम्पाङ बन्नुपर्छ, यसको लागि माहौल तयार गर्ने काम हाम्रो हो।
जहाँ भए पनि सबै देशभक्त जनप्रति सबै एकबद्धता भएर अगाडि बढ्नको लागि सबै साथीहरू मसँग जोडिन अनुरोध गर्दछु भनेर रियन आले मगरले हर्क साम्पाङको यो फोटो पोस्ट गर्दै हर्क साम्पाङ अब फागुन 21 पछाडिको प्रधानमन्त्री हुन् भन्ने खालको कुरा गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराउने हाम्रो कार्यक्षेत्र पर्दैन भनेर सुशीला कार्कीले भनिसके पछाडि पत्रकार राजीव खत्रीले पनि यस्तो लेखेका छन्। हेर्नुहोस् साथीहरू। र अब हामी चाहिँ एकचोटि हामी अब फेसबुकमा हेर्दैछौँ हर्क साम्पाङको नयाँ पोस्ट के आइरहेको छ र के सन्दर्भमा छ भनेर। यस्तै गरेर सुशीलाजीको राजीनामा माग भनेर हर्क साम्पाङले लेखिसकेका छन् र यो मागप्रति धेरैले हर्क साम्पाङको समर्थन पनि जनाइरहेको छ। र अहिलेको सरकारले भ्रष्टाचार छानबिन गर्छ भने सबैभन्दा पहिले प्रधानमन्त्री र मन्त्रीहरू आफैबाट सुरु गर्नुपर्छ। बिना स्रोतको सम्पत्ति राखेको पाइए पुष्टि भए आफूले आफैलाई हतकडी लगाउने हिम्मत गर्नुपर्छ, अनि मात्रै अरूतिर लम्कदा राम्रो होला भनेर हर्क साम्पाङले यसरी लेख्नु भएको छ। भनिसके पछाडि अब अहिले यदि भ्रष्टाचार छानबिन गर्ने हो भनेदेखि अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीदेखि लिएर जो जति मन्त्री भएका छन्, जो जति अहिले मन्त्री पद सम्हालेर बसेका छन्, ती सबैको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। हेर्नुहोस् है। मेरो मोबाइल अन गर्ने बित्तिकै लुकाउने चोर्ने व्यक्ति पक्राउ पर्नेछ, त्यो भन्दा अगाडि आइहाल्नु फिर्ता दिन भनेर हर्क साम्पाङले यस्तो चेतावनी दिएका छन्। हेर्नुहोस् है। फोन हराएर चाहिँ हर्क साम्पाङको स्टेटस 8 घण्टादेखि स्टप भएको थियो, बल्ल तल्ल उहाँले नयाँ फोन किनेर अहिले पोस्ट गरिराख्नु भएको छ र फोन अहिले स्विच अफ भएको छ र फोन यदि अन हुनु बित्तिकै लुकाउने चोर्ने व्यक्ति पक्राउ पर्नेछ, त्योभन्दा अगाडि आइहाल्नु भन्ने कुरा हर्क साम्पाङले गरेका छन्। हेर्नुहोस् है। यस्तै गरेर पोहोर साल बाढीले बिगारेको संस्कृति हाइड्रो पावरलाई पुनः सञ्चालनमा ल्याउन अहोरात्र श्रमदान गर्नुहुने भारतीय भूपू सैनिक दाजुभाइहरू र मित्र तर्क मगर सरलाई हार्दिक धन्यवाद भनेर पनि यसरी धन्यवाद दिनुभएको छ। हेर्नुहोस् है। हर्क साम्पाङको लेटेस्ट पोस्टहरू भनेको आज त्यही रहेको छ साथीहरू, हेर्नुहोस् त। यस्तै गरेर ईशा माया गुरुङले धराने मेयर हर्क साम्पाङ लेख्छन्, सुशीलाजी तपाईँले जेनजीको मर्म अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, म गर्छु उनीहरूको पुरा माग एक एक गरेर भनेर लेख्नु भएको छ साथीहरू। र ईशा मगरले पनि यो पोस्टलाई सेयर गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। र धेरै कुराहरू रहिरहेको छ अहिले सामाजिक सञ्जालमा, धेरै विषयहरू उठिरहेको छ। जेनजेडको माग पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू रहेको छ। र चाहिँ अहिले अब प्रचण्डले पनि नेकपा माओवादीबाट अध्यक्ष पद छोडिसकेको, संयोजकमा बसेको भन्ने कुराहरू आइरहेको छ र धेरै कुराहरू छ। र प्रधानमन्त्री अब यहाँनिर चाहिँ विवादित भइरहेका छन् अहिले जेनजेडको माग अनुसार प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउन नसक्ने भन्ने कुरा र चाहिँ अब स्वकीय सचिव राख्न नपाउने अथवा करारका दरबन्दीविहीन कर्मचारीहरू राख्न नपाउने भनेर अर्थ मन्त्रालयले त भन्यो, तर के छ भन्दाखेरि स्वकीय सचिव राखिसकेको अवस्था छ। हेर्नुहोस् है। माननीय डाक्टर मदन प्रसाद परियारले श्री विष्णुबहादुर विक नेपाल सरकारको प्रचलित कानुन नियमावली तथा व्यवस्था अनुसार मिति 2082 6 महिना 6 गतेदेखि लागू हुने गरी तपाई मेरो स्वकीय सचिवालयमा कार्य सम्पादन गर्ने गरी स्वकीय उपसचिव पदमा नियुक्त गरेको छु। यस पदमा रही तोकिएका कार्य दायित्व र जिम्मेवारीहरूलाई निष्ठापूर्वक, दक्षतापूर्वक र जिम्मेवारीपूर्वक पूरा गर्नुहुनेछ भन्ने दृढ विश्वास गरेको छु। तपाईको पारिश्रमिक भत्ता तथा अन्य सुविधाहरू नेपाल सरकारका प्रचलित कानुन र नियमावली अनुसार उपलब्ध हुनेछन्। माननीय डाक्टर मदन प्रसाद रिजाल मन्त्री। हेर्नुहोस् है, अब सचिवालयमा स्वकीय सचिवहरू राख्न नपाउने र चाहिँ अस्थायी दरबन्दी नभएका कर्मचारीहरू राख्न नपाउने भन्ने कुरा फेरि सरकारले निर्णय गरेको छ। फेरि अब माननीय चाहिँ अब हेर्नुहोस् त, माननीयहरूले यस्तो काम गर्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य पोस्टहरू आइरहेकोमा युगले मागेको नेता भनेर कसलाई चिनिन्छ भनेर रवि लामिछाने र चाहिँ हेर्नुहोस् त बालेन शाहलाई यहाँनिर चाहिँ नै लेखिएको छ, राखिएको छ। हेर्नुहोस् है, अब युगले मागेको नेता को हो, तपाईँको मनमा को हो लेख्नु होला। चौतर्फी विरोध भएपछि शिक्षा मन्त्रीले सच्याए स्ट्याटस भने तलब रोक्ने पालिकालाई कारवाही हुन्छ।
हेर्नुहोस्, तलब रोक्ने पालिकालाई कारवाही हुन्छ, तर तलब रोक्ने कर्मचारीलाई के हुन्छ त साथीहरू? यो विषयमा पनि तपाईँ भन्नुहोला है साथीहरू। एउटा कर्मचारीको तलब चाहिँ नहालिदिने अथवा तलब रोक्ने कर्मचारी अथवा हाकिमलाई चाहिँ के हुन्छ, यो विषयमा पनि तपाईँहरू आफै लेख्नुहोला साथीहरू। हेर्नुहोस् है, झोला फालेर औजार समाउन चाहनेहरू हाम्रो संगठनमा आउनुहोला, देश गफले होइन अब श्रमले बनाउने हो भनेर हर्क साम्पाङले लेखेका छन्। र यहाँनिर भारतीय दूतावास किन जानुपर्ने रहेछ यो मैले नबुझेको, म त जान्न लाटा मान्छे तर म सगरमाथाको चुचुरो जस्तो भनेर लेखेका छन्। हेर्नुहोस् है, मन्त्री पद पाउनको लागि भारतीय दूतावास जानुपर्छ भन्ने कुराहरू अहिले आइरहेको छ। यस्तै गरेर अन्य कुराहरू के आइरहेको छ भन्दाखेरिमा सामाजिक सञ्जालमा जेनजेट काण्डलाई लिएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङकै कुराहरू आइरहेको हुन्छ। तपाईँले यहाँनिर देखिराख्नु भएको हुन्छ र चाहिँ धेरैले पोस्ट गरिराख्नु भएको छ। खैर, अब यो उहाँको एकदम चर्चा परिचर्चा अहिले बढिरहेकै कारणले पनि यो यस्तो भइरहेको छ। जनताले धेरै नै रुचाइरहेका छन् हर्क साम्पाङलाई। टोल टोलमा गएर जनताको समस्या बुझ्दै धरानका मेयर हर्क साम्पाङ, श्रम गर्ने टिम निर्माण गर्दै साम्पाङ भनेर यहाँनिर अर्को पनि एउटा तस्बिर आएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको कर्मलाई सबैले मन पराइरहेको कुरा हामीले यहाँनिर देखिरहेका छौँ साथीहरू। अब अन्य कुराहरू आइरहेको छ, अस्पतालमै राहदानी वितरण गरिएको कुराहरू पनि आइरहेको छ, हर्क साम्पाङको फोन हराएको कुराहरू आइरहेको छ, लगायत विभिन्न चाहिँ कुराहरू आइरहेको छ। अहिले तलब नदिने कर्मचारीलाई तलब अथवा शिक्षकहरूलाई तलब नदिने कर्मचारीहरूलाई कारवाही गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। खैर यस्तै छ। र आज उठेको विषय तपाईँलाई कस्तो लाग्यो र जुन केपी शर्मा ओली 5 मिनट ढिला भएको भए मलाई मार्ने रहेछन् भन्ने नै दिएको अभिव्यक्ति र हर्क साम्पाङका पोस्टहरू र झन्झट आन्दोलनको विषयमा उठेका कुराहरूप्रति तपाईँको धारणा के छ लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।